दर्शकवृन्द, हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु म टिभी जर्नलिस्ट राजकुमार राई। यतिखेर दर्शकवृन्द हामी दाजुभाइ क्याटरिङ पार्टी प्यालेस आइपुगेका छौँ कलङ्की स्थित। र आज दाजुभाइ क्याटरिङ पार्टी प्यालेसले दिदीबहिनी महिलाहरूलाई तिज दर खाने कार्यक्रम राखेको छ र यसको लागि यहाँका प्रोपाइटर सुमन मगर दाई हुनुहुन्छ। कहाँ हुनुहुन्छ अहिले हामी उहाँलाई भेट्न गइरहेका छौँ। यो भित्र सायद उहाँ हुनुहुन्छ होला। दर्शकवृन्द, हामी भित्र छिरिरहेका छौँ। दाजुभाइ पार्टी प्यालेस क्याटरिङभित्र हामी प्रवेश गरिरहेका छौँ। दाई कहाँ हुनुहुन्छ होला अहिले? अफिसभित्र सायद होला। यहाँ कार्यक्रम मान्छेहरू खै खासै देखिँदैन, कता होला? हामी उहाँलाई अहिले खोज्दैछौँ। आउनुहोस् दर्शकवृन्द, अहिले हामी यो दाजुभाइ क्याटरिङ पार्टी प्यालेसको हामी यो कम्पाउन्डभित्र आइपुगेका छौँ। यहाँ अफिस रहेछ, यहाँभित्र कार्यालय देख्छु। यहाँ सुमन दाई हुनुहुँदो रहेछ, मैले देखेको छु। यहाँ कस्तो राम्रो अफिस रहेछ, पुरा पोस्टर टाँसेको छ। हजुर सुमन दाई नमस्कार है, आरामै हुनुहुन्छ? हामी यहाँहरूलाई अब कार्यक्रम राख्नु बारे छ, आइरहेका छौँ। अनि के छ यहाँ, कस्तो भइरहेछ बताइदिनुहोस् न।
अहिले चाहिँ यहाँ भदौ लागेपछि यो तिजको माहौलले गर्दा होला दिदीबहिनीहरूले बारम्बार बुक गरेर त्यसपछि एकदम कार्यक्रमहरू राम्रो चलिराखेको छ। त्यही नै भनौँ, अहिले यहाँ हल माथि छ मेरो।
ए हजुर दाइ, के छ अनि यो तपाईँले होल दाजुभाइ क्याटरिङ पार्टी प्यालेस यो स्थापना गर्नुभएको चाहिँ कति समय भयो?
यो चाहिँ मैले लगभग 7-8 महिना भयो। पुसमा मेरो ओपनिङ भएको हो। त्यो गर्दाखेरि पुसमा ओपनिङ भयो। ओपनिङ भइसकेपछि 2-4 महिना चाहिँ एकदम राम्ररी चलिराखेको थियो। हाम्रो यो बल्खु र कलङ्कीको बाटोले गर्दाखेरि 3 महिना चाहिँ यहाँ चलेन। त्यसपछि 3 महिना हामीले बन्द जस्तै गर्नु पर्यो। बाटोको असुविधाले गर्दा कति क्याटरिङहरू बुक गरेको पनि क्यान्सल गर्न पर्यो। त्यो गर्दा सेवा दिन सकिएन। त्यसपछि अहिले चाहिँ कलङ्कीको अन्डरग्राउन्ड बाटो पनि बन्यो। त्यसपछि अहिले अलिकति धुलोको मात्रै समस्या छ। बाटोको छेउमै परेको हुनाले एकदमै राम्रो छ।
राम्रो माहौल चलिरहेछ। के छ दाइ, अनि आज यहाँले कतिजनाले यहाँ दिदीबहिनीहरूलाई पार्टी दिनुभएको छ, के छ यो पनि बताइदिनुहोस् न।
आज 50 जनालाई मात्रै यही टोलको दिदीबहिनी हुनुहुन्छ दरखानी कार्यक्रमको। त्यो गर्दा हल चाहिँ माथि छ, माथिबाट चाहिँ सेवा दिइराखेको छु। अहिले चाहिँ स्न्याक्स खाइराख्नु भएको छ। त्यसपछि पछि डिनर खाएपछि उहाँहरू जानुहुन्छ।
एकचोटि दाइ हजुर दिनुहोस् न, हामी सँगसँगै हेर्न जाऊँ न, त्यो कस्तो रहेछ दिदीबहिनीहरू तिजको ठ्याक्क वेशभूषा पहिरनमा होला, हजुरको हल हेरौँ होइन। दर्शकवृन्द, हामी अहिले थियो कार्यालय स्थित छौँ। हामी सुमन दाई एकदम समाजसेवी कलाकार पनि हुनुहुन्छ, उहाँसँग हामी अगाडि बढिरहेका छौँ। हामी यो हल हेर्न गइरहेका छौँ। यहाँ आज हिन्दू नारीहरूको महान चार तिजको अवसरमा उहाँ दाइले आज भव्य र सभ्य रूपमा यहाँ दरखाने पार्टी कार्यक्रम राख्नु भएको रहेछ। हामी हलभित्र प्रवेश गरिरहेका छौँ। कति यहाँ साँच्चीकै राम्रो माहौल रहेछ, चलिरहेको छ यो दरखाने कार्यक्रम। सम्पूर्ण नेपाली हिन्दू नारी दिदीबहिनीहरू यहाँ वेशभूषा पहिरनमा उपस्थित भइसकेका रहेछ। कति राम्रो रहेछ दाइ, अब हेरौँ त, अब वेशभूषामा पहिरनमा दिदीबहिनीहरूको म उपस्थिति देख्छु, कस्तो महसुस भइरहेछ यहाँलाई?
एकदमै आनन्द फिल गर्छु, किनभने हाम्रो सेवा दिने हाम्रो पेसा पनि हो। एउटा आफू पनि बाँचौँ अरूलाई नि बचाऊँ भन्ने हिसाबले एकदम रिजनेबल प्राइसमा गर्ने गर्छु। म एकैचोटि धेरै कमाएर छिट्टो धनी बनौँ भन्दा नि कसरी एउटा प्रोग्राम गरेपछि 2-4वटा प्रोग्राम अझै कसरी ल्याऊँ भन्ने मेरो उद्देश्य हुन्छ।
हल प्याकै छ।
हजुर, हल प्याकै छ। हल पनि प्याक छ मेरो, इन्डोर आउटडोर पनि हुन्छ, त्यसले गर्दा प्याकै छ।
के छ दाइ, अनि यहाँ हलमा चाहिँ जम्मा हाम्रो आम दर्शकहरू कतिजना जति अटाउन सकिन्छ यो क्षमता, यो पनि बताइदिनुहोस् न।
यसमा अहिले 200 जनाको मात्रै स्पेसको छ। त्यसपछि पछि बढाउँदै लानेछु भन्ने। कुनै दिन राम्ररी ढेँडो खान नपाएर आएको छोरो यो लेभलमासम्म आइपुग्दा आनन्द त्यत्तिकै छ र अझै म अरू पनि बढाउन सक्छु भन्ने आफूमा त्यो क्षमता, त्यो आत्मबल बढेको छ।
अलिकति यो हल अलिकति घुमेर हेरौँ न त, यो भित्र त्यो स्टेज हो कि के हो, यो कुनाको स्टेज हो कि?
हजुर, यो त्यो सिंहासन बेहुला बेहुलीको लागि, बिहा व्रतबन्धको लागि पनि त्यो स्टेज भयो।
हजुर, ए हजुर हजुर हजुर, विवाह पनि यहाँ चल्दो रहेछ होइन?
त्यसपछि अलि थोरै 50-100को कार्यक्रम गर्दाखेरि डिनरको यहीँ डिस लगाइन्छ, यहीँ डिस लगाइन्छ। हजुर, डिस।
यहाँ खिर पकाएको रहेछ, कति आइटमहरू रहेछ यहाँले। आमामा दिदीबहिनीलाई कस्तो मजाले खुवाउनु भएको रहेछ।
हजुर, त्यसपछि अब 200को कार्यक्रम हुँदा यो डिस चाहिँ तल यो पालको मुनि हुन्छ। त्यसपछि त्यहीँ डिनर गरिन्छ, किचन उतै छ, त्यसरी टोयलेट पनि उतापट्टि छ, सबै कुरा सुविधा छ।
अनि यो दाजुभाइ क्याटरिङ पार्टी प्यालेसको चाहिँ के छ, अन्त पनि शाखा छ कि कतै, यो यहीँ नै हो कि, यो पनि बताइदिनुहोस् न।
यो त सानो मात्रै हो, ठुलो चाहिँ हाम्रो बालकुमारीमा ह्याप्जिबा हल भनेर राखिया छ। ह्याप्जिबा हल चाहिँ त्यहाँ चाहिँ हाम्रो 800 जनाको क्यापेसिटीको छ, 800 जनाको ऊ छ। त्यसमा चाहिँ एसी साउन्ड प्रुफ बनेको छ, किनभने त्यहाँ चाहिँ साथीहरू एउटा ह्याप्जिबा ब्यान्ड भनेर त्यो गर्दाखेरि उहाँहरूको सँग मिलेर त्यहाँ पनि छ। तर ठुलो ग्रुपलाई चाहिँ मैले उता लान्छु, सानो ग्रुपलाई चाहिँ यता गर्छु।
के छ अरूले यो तपाईँको हलमा कार्यक्रम गर्नु खोज्यो भने यहाँ चाहिँ शुल्क कति लिनुहुन्छ कि के छ यो सिस्टम, यो पनि बताइदिए राम्रो हुन्थ्यो दाइ।
यो चाहिँ कस्तो छ भने कि मा क्वालिटी क्वान्टिटी जस्तो मान्छे कतिजना होइन, तर मैले चाहिँ एकै दिनमा धेरै प्रफिट होइन, मैले एक दिनमा 2000 मात्रै बस्यो भने नि काम नछोट्ने, लिइहाल्ने, खाली नबस्ने। त्यति भयो भने मेरो माइन्ड बाहिर पनि गएन, अरू सोचाइमा पनि गएन, बरु थोरै कमाउने सधैँ कमाउने। त्यो
एकदम सस्तो सुलभ मूल्यमा अनि निरन्तरता होस् भन्ने यहाँको चाहना छ अनि एकदमै राम्रो रहेछ। अनि दिदीबहिनीहरू नाच्नु पुरा तयार भइसक्यो दाइ होइन, यस्तो माहौल रहेछ, कस्तो रमाइलो भइरहेको छ नि त।
हजुर एकदम यहीँ टोलको दिदीबहिनी हुनुहुन्छ, सबै चिनजानकै हुनुहुन्छ, त्यो गर्दा रमाइलो छ।
के छ यो कार्यक्रम यहाँले कति समयसम्म राख्नुहुन्छ आज?
आज त्यस्तै 6 बज्छ होला, 6 बज्छ होला, 5 बजे डिनर छ, डिनर खानु भएपछि 6 बजे जानुहुन्छ उहाँहरू।
दिनभरिको बसाइमा आज मनोरञ्जन सँगसँगै रमाइलो। दाइ तपाईँको म यो महानता एकदमै मान्छु, तपाईँ समाजसेवक अनि त्यो दिदीबहिनी खुसियालीको लागि त्यो आफ्नो व्यक्तिगत यो पार्टी गर्नुभएको छ, यहाँको महान मान्नुपर्छ, एकदमै राम्रो लाग्यो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले चित्त बुझाउन सक्नु नै मेरो उपलब्धि हो र उहाँहरूको चित्त बुझ्यो भने अरूलाई भन्नुहुन्छ पैसा भनेको एक दिन स्योरै कमाइन्छ, पैसा कमाउनकै लागि खोलेको हो, तर आफूले नि क्वालिटी हाइजेनिक टेस्टी पनि दिन पर्यो। म आफै पनि सेफ भएको नाताले त्यो चाहिँ कन्फर्म छ कि म दिन सक्छु भन्ने। हजुर
एकदमै यहाँको यो पार्टी प्यालेस राम्रो छ। दर्शकवृन्द तपाईँहरू पनि यदि यो दाजुभाइ क्याटरिङ पार्टी प्यालेस सम्झनुहोस्, कुनै कार्य गर्दै हुनुहुन्छ, कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँ हल पनि सित्तैमा र खानेकुरा पनि यहाँ एकदमै सस्तो र सुलभ मूल्यमा छ। हाम्रो समाजसेवक का अभियन्ता भनौँ हाम्रो सुमन दाई एकदमै सहयोगी भावना भएको व्यक्तित्व हुनुहुन्छ। साथै उहाँले सस्तो सुलभ मूल्यमा हल पनि उपलब्ध गराउने रहेछ। हलको त पैसै नलाग्ने, अझ तपाईँले खाएकोमा त पैसा लाग्छ। र कुनै एल्बम विमोचन गर्नु परेमा, कुनै सांस्कृतिक कार्यक्रम गर्नु परेमा अथवा विवाह पार्टी गर्नु परेमा उहाँलाई सम्झनुहोस्, आफ्नै क्याटरिङ सुविधा पनि छ दाइलाई। र आज रोचक हामी प्रसङ्ग जोडिरहेका छौँ, दिदीबहिनीको नाच पनि देखाउनेछौँ। दाइलाई हामी शुभकामना दिन्छौँ। धेरै धेरै यहाँलाई धन्यवाद दाइ, हामी कार्य अन्त्यमा छुट्छौँ।
हुन्छ, एकदम धन्यवाद दिन चाहन्छु, यो मौका पाइयो र अझै धेरैले सुन्ने छन्, धेरैले देख्ने छन्, किनभने अहिले हामी एकदम उसको डिजिटलको जमानामा छौँ। समयअनुसार चल्न सकेनौँ, मान्छे अनुसार बोल्न सकेनौँ भने नि जिन्दगी पछाडि बस्छ जस्तो लाग्छ। त्यो गर्दा एकदम खुसी छु म।
एकदमै धेरै धेरै धन्यवाद। यो सहयोगी हातहरू, यहाँको यो कमल मनहरू, हृदयहरू पग्लिँदै जाओस्, यही छ यहाँलाई शुभकामना। र यहाँको यो क्याटरिङ चाहिँ साँच्चीकै सबैको मनमुटुमा बस्न सकुने छ, यहाँलाई झन् अझ हामी कामना गर्छौँ।
हस्, धन्यवाद हजुरहरूलाई, टिमलाई सबैलाई पनि एकदम मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्।
नमस्कार दर्शकवृन्द, नेपालीहरूको महान चाड तिज पनि नजिक नजिक आइसकेको छ र दिदीबहिनीहरूतिर छमछमी नाच्ने समय पनि आइसकेको छ। सँगसँगै यहाँ आज दाजुभाइ क्याटरिङ पार्टी प्यालेसले यहाँ भव्य र सभ्य रूपमा यहाँ दिदीबहिनीहरूलाई डर खाने कार्यक्रम राखेको छ, जसको लागि दिदीबहिनीहरू आफ्नो वेशभूषामा यहाँ उपस्थित भएर साँच्चीकै अहिले यहाँ लामबद्ध भएर बसिरहेर यहाँ डर खाइरहेका छन्। कति हाँसी खुसी मजा सँगसँगै यहाँहरू बसिरहेका छन् र उहाँहरू साउन महिनामा व्रत बस्ने चलन पनि छ आज। र भव्य समारोहमा यहाँहरू यो निकै हँसिलो मुहारमा म सबैजना देख्छु र यो कार्यक्रममा र कस्तो आभास भइरहेछ आजको दिनमा यहाँहरूसँग म केही कुराकानी गर्न चाहन्छु, हेर्दै रहनुहोला। नमस्ते हजुर,
हजुर नमस्कार,
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो देवमाया कोइराला।
अनि हिन्दू नेपाली नारीहरूको महान चाड तिज आजको नजिक नजिक आइसकेको छ, यहाँलाई कस्तो आभास भइरहेछ?
मलाई त एकदम रमाइलो खुसी लागिरहेछ। आज साथीहरू सबै जम्मा भइरहेछौँ है, एकदमै खुसी छु।
आज दाजुभाइ क्याटरिङ पार्टी प्यालेसले यहाँ पार्टी दिएको हो कि के हो? दर खाइरहेको देख्छु, कस्तो के छ यहाँ, कस्तो महसुस भइरहेछ?
एकदमै ठिक छ, एकदम राम्रो छ, मिठो छ खाना, हामीले एकदम खुसी छौँ।
अनि यो नारीहरूको विशेष तिजमा नारीले अपनाउनु पर्ने तरिकाहरू के अथवा नारीले गर्नुपर्ने चाहिँ के के होला, यो पनि भनिदिनुहोस् न।
अब यो तिजमा चाहिँ हामी तिजमा दर खान्छौँ, नाच्छौँ, रमाइलो गर्छौँ, तिज गीत गाउँछौँ है। तिजमा व्रत बसिन्छ, अब विशेष हाम्रो व्रत हुन्छ।
तपाईँको व्रत चाहिँ अब बस्ने अब के अन्तिम हुन लाग्यो कि अथवा अब बल्ल अब बस्ने कि के हो यो?
तिजको दिन बसिन्छ हामी व्रत चाहिँ। अहिले अब यति बेला तिजको रमाइलो गर्दैछौँ।
कति दिन बस्नुहुन्छ व्रत?
हामी तिजको एक दिन मात्रै बस्छौँ।
एक दिन बस्नुहुन्छ। अनि अन्तिममा दाजुभाइ क्याटरिङलाई के भन्नुहुन्छ? दर खुवाउने कार्यक्रम राखेको रहेछ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई मिठो बनाएर खाना दिनुभएको छ होइन। अब सबैजनालाई यसरी नै मिठो बनाएर खुवाउनु होला, सबैजनालाई अब यहाँ आउन हुनको लागि अनुरोध गर्छु।
धन्यवाद तपाईँ यो अमूल्य विचारको लागि।
हस् हुन्छ ल, thank you.
नमस्ते हजुर,
नमस्ते,
यहाँको शुभ नाम भनिदिनुहोस् न।
छाया शर्मा।
अनि सारी चुली अनि चुरा पोटेमा देख्छु मजाले हँसिलो मुहार लिएर आउनु भएको छ, कस्तो महसुस भइरहेछ?
एकदम खुसी महसुस भइरहेछ। अब वर्ष दिनको चाडबाड हो, अरू बेला नलगाउँदा पनि आज चाहिँ लगाउनु मन लाग्ने, अरूले लगाउँदा देख्दा पनि त्यही भएर लगाएको।
अनि विशेष आज यो दाजुभाइ क्याटरिङको यो पार्टी प्यालेसमा आबद्ध भएको देख्छु, यो खुसियालीमा यहाँले के आफ्नो व्यक्तिगत पार्टी दियो कि के हो कसो यो?
होइन, यहाँ हाम्रो पार्टी प्यालेसको तर्फबाट हो, दिदीबहिनीलाई, वरिपरिको दिदीबहिनीलाई, यो गाउँले दिदीबहिनीलाई खुवाउने भनेर।
असाध्यै राम्रो छ। अनि हजुर के व्रत बस्नुहुन्छ कि के छ?
आज त हाम्रो दरखानी प्रोग्राम हो, तिजको दिन चाहिँ हामी व्रत बसिन्छ।
तिजको कार्यक्रम के छ अबको दिनमा?
अबको दिनमा अब पशुपति जाने, बिहान उठेर नुहाइधुवाइ गरेर रातो साडी, रातो चुरा, रातो पोते लगाएर पशुपति जाने, पहिला शिवजीलाई पूजा गर्ने, अनि बेलुका चाहिँ राति आफ्नो श्रीमानलाई पूजा गरेर बल्ल खाइन्छ।
आज पनि के छ यहाँ छमछमी नाच्ने के कार्यक्रम होला, के छ नाच्ने प्लान चाहिँ छैन?
खानपिन हुँदैछ, पहिला पेट पूजा गर्नु पर्यो अनि नाचिन्छ।
असाध्यै यहाँको यो सान्दर्भिक कार्यक्रम राम्रो होस्, यहाँको छमछमी नाच हामी आम दर्शकलाई देखाउँछौँ। अन्तिममा जाँदा जाँदै हाम्रो दाजुभाइ क्याटरिङ पार्टी प्यालेसलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँलाई, यो तिजको उसमा उपलक्ष्यमा हामीलाई सम्झेकोमा, दिदीबहिनीलाई सम्झेकोमा, धेरै मिठो खाना खुवाउनु उहाँलाई धेरै धेरै धन्यवाद।
हामी हिन्दू नेपाली अनि नारीहरूको विशेष महान चाड तिज यहाँहरूको सफल रहोस्, शुभ रहोस्, यो चाहिँ यहाँहरू सम्पूर्ण शुभकामना।
हस्, धन्यवाद।
नमस्ते,
नमस्ते,
यहाँको शुभ नाम?
यहाँ बिमला लामा।
अनि यति मिठो खिर खाइरहेको देख्छु, कि यो कस्तो कतिको मिठो भइरहेछ?
एकदम मिठो भइरह,
साडी चोली अनि पोटे अनि मजाले यहाँ सजिएर आउनु भएको छ तिजको यो माहौलमा कतिको खुसी भइरहेछ?
एकदम खुसी रमाइलो भइरहेछ।
अनि दाजुभाइ क्याटरिङ पार्टी प्यालेसमा आउनु भएको छ, रमाइलो माहौल चलिरहेछ, के छ छमछमी नाच्ने कार्यक्रम छ कि कसो?
छमछमी नाच्ने एकदम रमाइलो गर्ने मन छ।
तिजमा विशेष गरी के के गरिन्छ यो बताइदिनुहोस् न।
आउँदैन के त बोल।
विशेष गरी तिजमा के के गरिन्छ यो बताइदिनुहोस् न दर्शकहरूलाई।
रमाइलो गर्न मन छ, दिदीबहिनी मिलेर सबैजना जम्मा भएर रमाइलो गर्न मन छ। त्यही त
नाच्ने गाउने होला होइन?
गाउने रमाइलो मन।
हस् त, धन्यवाद यहाँको अमूल्य विचारको लागि। शुभ नाम?
मेरो नाम अस्मिता पौडेल।
अस्मिताजी। अनि यहाँ मजाको आज यो पहिरनमा आएको देख्छु, मिठो अब यो डर पनि खाइरहेको छौँ दिएको देख्छु, कस्तो आभास भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ।
अनि तिजको लागि यहाँको के कस्तो के छ तयारीहरू?
तिजको लागि खासै धेरै केही छैन, धेरै एकदम इन्जोय गर्ने।
सपिङ गर्नु भएको छैन?
सपिङ भयो,
अनि व्रत बस्ने नबस्ने कसको लागि हो?
बस्ने हो। होइन, अहिले त खासै कसैको लागि होइन, आफ्नै लागि अब।
पछिल्लो केही राम्रो कोही अब श्रीमान होस् भन्ने कामना पनि होला नि यहाँलाई।
हजुर, अब त्यस्तै भन्नु पऱ्यो।
यहाँ अनि तिजको माहौल चलिरहेछ, के छ छमछमी नाच्ने कार्यक्रम हो के छ कि कतै?
एकदम रमाइलो गर्ने भन्ने विचारले आएको छौँ आज हामी। अब हेरौँ, रमाइलो पनि भइरहेको छ, आश छ रमाइलो पनि हुन्छ।
मैले पनि यहाँले खाइरहेको देखेँ, ठुक्नी लिइसकेँ, कति खाउँ खाउँ लागिसक्यो। यो चाहिँ के छ, तपाईँहरूको संयुक्त पार्टी हो कि अथवा यो दाजुभाइ क्याटरिङले दिएको पार्टी हो कि के छ, यो पनि बताइदियोस् न।
त्यो पार्टी जस्तै हो।
यो चाहिँ के छ, तपाईँको सामूहिक पार्टी हो कि दाजुभाइ क्याटरिङको आफ्नो अफरमा कि के हो?
होइन, सामूहिकै हो।
ल यहाँहरूको यत्तिकै हाँसी खुसी यो कार्यक्रम सफल रहोस्, मिठो होस् अनि यहाँले चाहिँ सोचेको कल्पेको राम्रो श्रीमान पनि पाओस्, यो चाहिँ हाम्रो पनि शुभकामना।
हस्, thank you.
यहाँको शुभ नाम?
मेरो बिन्दा अर्याल।
बिन्दा अर्याल। अनि
अर्याल।
अर्याल, अनि यति आज तिजको दर खाने कार्यक्रम रहेछ, मिठो यहाँले खाइरहेको देख्दा म पनि मुख रसाइसक्यो। कस्तो के छ, कतिको मिठो भइरहेछ?
मिठो छ बा, मिठो भइरहेछ, रमाइलो भइरहेछ, मिठो भएको छ, रमाइलो छ। अब सबैजना दिदीबहिनी भेला भइया, रमाइलो भए पार्टी बेलासमा आएर होइन।
हामी हिन्दू नेपाली त्यही माथि पनि महिलाहरूको विशेष महान चाड तिज नजिक नजिक आइसक्यौँ। यो तिजमा चाहिँ विशेष के के गरिन्छ यो बताइदिनुहोस् न।
हामी नाचगान गरिन्छ, अब दिदीबहिनी यसै भेला भएर खाना पिउन गरिन्छ होइन, व्रत बसिन्छ, यस्तै त हो नि बाबु, अर्को के गरिन्छ त्यहाँ छ त्यही।
छमछमी नाच्नुहुन्छ होला होइन आमा?
अब नाचिन्छ बाबु, जाने नि नजाने नि।
अनि यो तिजमा खास मुख्य गरी तिजको परापूर्वकालदेखि चलिआएको एउटा चाड हो, यसको मुख्य विशेषता के होला आमा, यो हल्का बताइदिनुहोस् न।
पहिलादेखि चलिआएको कुरा बाबु, यो दिदीबहिनी माइत जाने आउने घर होइन, माइतीमा जाने रमाउने हो नि।
नमस्ते हजुर, यहाँको शुभ नाम?
नमस्ते। निरु श्रेष्ठ।
निरु श्रेष्ठ। यति राम्री भएर आज यो वेशभूषा पहिरनमा यहाँ दाजुभाइ क्याटरिङ पार्टी प्यालेसमा आउनुभएको छ, कस्तो भास भइरहेछ?
एकदम रमाइलो भएको छ, सबैजना भेटघाट भइरहेछ, रमाइलो लागिरहेछ।
अनि के छ, छमछमी नाच्ने कार्यक्रम होला, अब नाच्ने योजना छ कि के छ?
नाच्ने हो, भर्खर नास्ता गरी अब नाच्ने हो।
विशेष गरी यो तिज नेपाली महिलाहरूले मनाइन्छ, यो तिजको विशेषता के होला यो दर्शकहरूलाई बताइदिनुहोस् न।
अब वर्षभरिको एक दिन आउने तिज हो, वर्षमा एकचोटि रमाइलो गर्ने, दिदीबहिनी भेटघाट गर्ने, वर्षभरि काम गरेको एक दिन फ्री भएर नाच्ने गाउने खाने त्यही हो।